डेन्जर बाटो यो, खतरनाक बाटो। यसरी ओभरटेक गर्दै आउनु पर्ने हो। बाटो राम्रो छ, त्यो भएर चाहिँ सवारीको गति पनि एकदमै तीव्र हुन्छ यो बाटोमा। हाम्रो गाडीको स्पिड चाहिँ अहिले 40 पनि छैन, 40 पनि छैन स्पिड। ढिलो गए अवश्य पुगिन्छ, छिटो गए पुग्न सकिन्न भनेर भन्ने कुरा चाहिँ होला। अब स्पिड गऱ्यो भने चाहिँ अब कहीँ कतै मिस्टेकली चाहिँ केही भइहाल्यो भने चाहिँ अब दुर्घटना भइहाल्यो भने गाह्रो पर्छ, पुगिँदैन। अब बिस्तारै गइयो भने आनन्दले गइन्छ, केही नहोला भन्ने हो खासमा। मैले ओभरटेक गरेँ, यहाँ ओभरटेक नगरी नहुने कारण पऱ्यो ओभरटेक गरेको। त्यस बेला चाहिँ बाटो चौडा हुँदैछ यहाँनिर। अब यो हामी अहिले यति बेला चाहिँ यो पुलमा आउँदैछौँ। यो पुरानो पुल हो, पुरानो ब्रिज हो। नयाँ कुनापट्टि बन्दैछ। हामीलाई केही समय लाग्यो। हामी चाहिँ अहिले यो बाटोमा सवार गर्दैछौँ। यति बेला चाहिँ पुरै यहाँ बाटो पुरा पहिरो आउँछ र यति बेला चाहिँ वर्षा बाटो त्यस्तो गाह्रो साह्रो अप्ठ्यारो केही पनि छैन, आनन्दले हिँड्न पाइरहेको छ। पानी पहिरो भन्ने कुरो केही पनि छैन। गत वर्ष चाहिँ एकदमै खतरा भएको थियो बाटोमा, एकदमै गाह्रो भएको थियो, किनभने यो माथिको पलिलो माटो थियो, पहिलो पनि। असार 3 गते तपाईँको यहाँ गर्मीले उतिलो सकिरहेको छैन, गर्मी अति छ, पानी परेको छैन। गत वर्षहरूमा जस्तो पहिरो भन्ने कुरो केही पनि छैन, पहिरोको डर पनि देख्न पाएको छैन। यो बाटो हिँड्दाखेरि एकदमै होसियारपूर्वक हिँड्नुपर्ने हुन्छ, किनभने यो बाटो डेन्जर छ। एकदमै होसियारपूर्वक हिँड्नुपर्ने छ यो बाटो। अलिकति केही मिस्टेकली केही भइहाल्यो भने तपाईँको सिधै खोलामा, सिधै त्रिशुलीमा पुग्छ। त्यो भएर चाहिँ एकदमै सुरक्षित अप्नाएर हिँड्नुपर्छ। यहाँ भित्र पुरै भित्र ढुङ्गै ढुङ्गा छ, पुरै।
हल्ला सिल्लाभन्दा पनि बढी गाली नै